मकै अब हिउँले भेट्नु आँट्यो, धान चबर आएको छैन रहेछ।
के अरे अघि दाल र सिस्नो उयो दिएको कि सिस्नो दाल चाहिँ पर राखेर सिस्नो मात्र अनि लगेर हान्दैन आमा म गएको तर बाँकी पाउँछु के के छैन। हाम्रो फ्रिजबाट ल्याउँदैन। त्यो फ्रिजबाट हाम्रो पनि छ त्यो फ्रिजको त।
जय मसी, नमस्ते। आज सब्जी बारीमा आइपुग्यो। यहाँनिर श्रीमान र श्रीमतीको सब्जीबारी, भाइ र यहाँ दुई के भन्दैछ त्यहाँ। ल यो पाराको सब्जी उम्रिरहेछ नि हौ, सागहरू छर्ने काम जारी छ। अब यो कुन सालमा खाने हो, अब हिउँ आइसक्यो। यो धेरै ठुलो एरियामा सब्जी लाउँदा रहेछन् मानिसहरूले।
अब जाउँ छराङ।
मकै, अघौते बाली, यहाँ मखमलीको फुल पनि रहेछ, फर्सी पनि।
यो त यो दाना
अनि यो मकै चाहिँ कहिले पाक्ने हो अब? यो त ढिलो भयो।
छर्नै ढिलो भयो क्या त्यो।
यो भुटानको मकै अरे क्यानाडाको अटोवा सहरमा आइपुगेको अवस्था छ है। यो के को बिउ छर्नुभयो?
यो त्यत्तिकै यो फापरको बिउ हानिदिएको भोलि पर्सि यो मल हुन्छ क्या, कुहिएर उम्रिन्छ, इँट हुन्छ, मल हुन्छ।
लु
मैले नि उता गोरेको बुढीबाट लोन गरेको। गोरे
फल्दै रहेछ है फेरि।
त्यहाँको त्यो एउटा माइललाई
के चाहिँ?
फर्सी
ए होइन, फर्सी माया मारिसकेको फर्सीले पनि फल्छ हौ।
यहाँ
यहाँ पो ए फर्सीलाई नुहाइदिएर छैन नि हौ भाइले।
फलिरहेछ। ऊ यहाँ पनि छ दुईटा
एउटा कता? ए मसिनो मसिनो यहाँ छ, नटिप्ने हो अहिले।
फल्दैछ।
होइन त्यो त सोप होइन, ल सोप पो रहेछ हौ त्यहाँ त।
हो त,
त्यहाँ सोप रहेछ, यता फापर। फापर हो कि के हो?
फापर हो, फापर,
फापर हो,
मिठे फापर हो।
मिठे फापर, तिते फापर, के के को फापर। यहाँनिर सूर्यमुखी, सूर्यमुखी पनि हुर्किसक्यो। अब सब्जीको समय चाहिँ सकिँदै गएको हो। सबैले मान्छे अब जाडोले छोपेपछि
यिनीहरूले फापर चाहिँ छर्छ कि बुबु, खाँदैन, यो मलको लागि छरेको।
हामी भए त खान्थ्यौँ, नजानेको होला नि हौ,
मलको लागि हो।
नजानेको नि। यसरी सब्जीबारीमै गाडी लिएर मान्छेहरू।
दिन्छु।